ॐ शान्ती। आज मङ्सिर 9 गते शनिबार 25/11/2023 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, ज्ञानको बुलबुल बनेर सारा दिन ज्ञानको गायन गरिरह्यौ भने लौकिक र पारलौकिक मात पितालाई प्रत्यक्ष गर्न सक्छौ। प्रश्न, भनाइ छ आफूलाई घोटेमा नशा चढ्छ, यसको भावार्थ के हो? उत्तर, आफूलाई घोट्नु अर्थात् बुद्धियोग यताउता नभड्काई एक बाबालाई याद गर्नु। बुद्धिमा एक बाबाको याद रह्यो भने नशा चढ्छ, तर यसमा देह अभिमानले धेरै विघ्न पार्छ। सानो बिमारी हुँदा पनि हैरान हुन्छन्, मित्र सम्बन्धी याद आउँछ, त्यसैले नशा चढ्दैन। योगमा रह्यो भने दुखाइ पनि कम हुन जान्छ। गीतमा छ, तुने रात गवाई सोके, दिन गवाई खाके। ओम शान्ति। यी सबै कुरा शास्त्रहरूमा पनि लेखिएको छ, एक अर्कालाई सम्झाउँछन् पनि। गुरुहरूले अनेक प्रकारका मत दिन्छन्। धेरै राम्रा राम्रा भक्तहरू सानो कोठामा बसेर एउटा गौमुख कपडा हुन्छ, त्यसभित्र हात राखेर माला जप्छन्। यो पनि सिकाइएको फेसन हो। अब बाबा भन्नुहुन्छ, यो सबै छोड, आत्माले त याद गर्नु छ बाबालाई, यसमा माला जप्नुपर्ने कुरै छैन। सबैभन्दा राम्रो गीत हो शिवाय नमः। यसमा नै सम्झाइन्छ तिमी मातपिता हौ। भगवानलाई नै रचयिता पिता भनिन्छ। रचयिता भनिन्छ भने के रचना गर्नुहुन्छ? अवश्य यो त सबैले बुझ्छन्, नयाँ दुनियाँ नै रच्नुहुन्छ। गाउँछन् पनि तुम मात पिता हम बालक तेरे। अवश्य यो त सबैले बुझ्छन्, नयाँ दुनियाँ नै रच्नुहुन्छ। गाउँछन् पनि तुम मात पिता हम बालक तेरे। त्यसैले पहिलो ईश्वर सबैको फादर ठहरिए नि। फादर भए भने मदर पनि अवश्य चाहियो। मदर बिना रचना गर्न सक्नुहुन्न। यो कसैले पनि जान्दैनन् रचना कसरी गर्नुहुन्छ। दोस्रो, आपसमा सबै भाइ बहिनी हुन गए फेरि विकारको दृष्टि जान सक्दैन। एक माता पिता हुनुहुन्छ नि। यो पोइन्ट धेरै राम्रो छ बुझ्नु र बुझाउनको लागि। तेस्रो, अवश्य बाबाले सृष्टि रच्नुभयो होला। हामी बालक थियौँ, अहिले फेरि बनेका छौँ। 84 जन्मको चक्र पुरा भएपछि फेरि अहिले मातपिताका बनेका छौँ, जसको नै भक्ति मार्गमा गायन चल्छ। मातपिताले सृष्टि रच्नुहुन्छ, उहाँका बालक बन्छौ भने अवश्य पार सुख दिनुहुन्छ। यो कसैले पनि जान्दैनन्। परमात्मा मातपिता पनि बन्नुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। हामी ब्रह्माका सन्तान आपसमा भाइ बहिनी हौँ, ब्रह्मकुमार कुमारी कहलाउँछौँ। ब्रह्माका रचयिता पनि उहाँ बाबा हुनुहुन्छ। अपार सुख पाउनको लागि मातपितासँग राजयोग सिकिरहेका छौँ। अपार सुख तब मिल्छ जब हामी दुःखमा हुन्छौँ। यस्तो होइन, भविष्यको सुखमा आएर शिक्षा दिनुहुन्छ। जब हामी दुःखमा हुन्छौँ तब सुखमा जाने शिक्षा मिल्छ। उनै मात पिता आएर सुख दिनुहुन्छ। एडम र इभ त प्रख्यात छन्, उनीहरू पनि अवश्य भगवानका सन्तान ठहरिए। त्यसै भए भगवान फेरि को हुनुहुन्छ त? बच्चाहरूलाई यो थाहा छ, बाबाले जुन ज्ञान दिनुहुन्छ यो सबै धर्महरूका लागि हो। सारा दुनियाँको उहाँ पितासँग बुद्धियोग टुटेको छ। माया घोष्टले बुद्धियोग लगाउन दिँदैन, अझै झन् बुद्धियोग तोडिदिन्छ। बाबा आएर घोष्टमाथि विजय दिलाउनुहुन्छ। आजकल दुनियाँमा रिद्धि सिद्धिवाला पनि धेरै छन्। यो हो नै घोष्टहरूको दुनियाँ। काम विकार रूपी घोषले एक अर्कालाई आधी मध्य अन्त दुःख दिन्छ। एक अर्कालाई दुःख दिनु घोष्टको काम हो। सतयुगमा घोष्ट हुँदैन, त्यसैले यो पनि सम्झाइन्छ घोष नाम बाइबलमा छ। रावण अर्थात् घोष्ट, यो हो नै घोष्टको राज्य। सतयुग राम राज्यमा घोष्ट हुँदैन, त्यहाँ अपार सुख हुन्छ। ओम नमः शिवाय गीत धेरै राम्रो छ। शिव हुनुहुन्छ मातपिता। ब्रह्मा विष्णु शङ्करलाई मातापिता भनिँदैन, शिवलाई पनि फादर भनिन्छ। एडम इभ अर्थात् ब्रह्मा सरस्वती यहाँ थिए र गएका हुन्। त्यहाँ।
क्रिस्चियनहरूले गडफादरसँग प्रार्थना गर्छन्। यो भारतखण्ड त मातपिताको गाउँ हो, उहाँको जन्म नै यहाँ हुन्छ। त्यसैले सम्झाउनु पर्छ, तपाईहरूले मातपिता भनेर गायन गर्नुहुन्छ भने आपसमा भाइ बहिनी हुनुभयो नि, हैन? प्रजापिता ब्रह्माद्वारा रचना रच्नुहुन्छ, उहाँले त गोद लिनुहुन्छ। सरस्वती पनि एडप्ट भएकी हुन्, प्रजापिता ब्रह्माले एडप्ट गरेका हुन्, तब पनि यति ब्रह्मकुमार कुमारीहरू बनेका छन्। शिव बाबाले एडप्ट गराउँदै जानुहुन्छ। नयाँ सृष्टि ब्रह्माद्वारा नै रचिन्छ। सम्झाउनको लागि धेरै युक्तिहरू छन्, तर पुरा सम्झाउँदैनन्। बाबाले धेरै पटक सम्झाउनु भएको छ, यो शिवाय नमः गीत जहाँ तहीँ बजाऊ। हामी मातपिताका बालक कसरी हौँ, उहाँ बसेर सम्झाउनुहुन्छ। ब्रह्माद्वारा नयाँ सृष्टि स्थापन गर्नुभएको थियो। अहिले कलियुगको अन्त हो, फेरि सतयुग स्थापन गरिरहनु भएको छ। यो कुरा बुद्धिमा धारण गर्नु छ। ज्ञान धेरै सहज छ। मायाको तुफानले ज्ञान योगमा टिक्न दिँदैन, बुद्धि चक्राउँछ। सदैव सम्झाउनु पर्छ, भगवान रचयिता त सबैको एक हुनुहुन्छ। फादर त सबैले भन्छन् नि, उहाँ निराकार त जन्म मरण रहित हुनुहुन्छ। ब्रह्मा विष्णु शङ्करको सूक्ष्म चोला हुन्छ। मनुष्यले 84 जन्म यहाँ नै लिन्छन्, सूक्ष्म वतनमा त लिँदैनन्। तिमीलाई थाहा छ हामी मात पिताका बालक हौँ, हामी हौँ नयाँ बच्चा। बाबाले एडप्ट गर्नुभएको हो। प्रजापिता ब्रह्मा छन् भने कति प्रजा होलान्, अवश्य एडप्ट गरेका हुन्। ब्रह्माका धेरै भुजाहरू देखाउँछन्, अर्थ त केही पनि बुझ्दैनन्। जति पनि चित्र अथवा शास्त्र निस्किएका छन्, यी सबै ड्रामामाथि आधारित छन्। ब्रह्माको दिन थियो, फेरि भक्ति मार्ग सुरु भयो, त्यो चलिआएको छ। यो राजयोग बाबा नै आएर सिकाउनुहुन्छ। यो कुरा स्मृति रहनुपर्छ। भन्छन् नि अपनी घोर तो नशा चढे, तर बुद्धियोग बाबासँग हुनुपर्छ। यहाँ त धेरैको बुद्धियोग भड्किरहन्छ। पुरानो दुनियाँका मित्र सम्बन्धी आदितर्फ वा देह अभिमानमा बुद्धि फसिरहन्छ। थोरै बिमारी भयो भने हैरान हुन्छन्। हेर, योगमा रह्यो भने दुखाइ आदि पनि कम हुन्छ। योग छैन भने बिमारी आदि कसरी छुट्छ? ख्याल राख्नुपर्छ, मातपिता जो नम्बर 1 पावन बन्छन्, उनीहरू नै फेरि सबैभन्दा तल झर्छन्। उनीहरूले त धेरै भोग्नुपर्छ, तर योगमा रहनाले बिमारी हट्दै जान्छ, नत्र यिनले सबैभन्दा धेरै भोग्नुपर्ने हो। तर योगबलले दुःख दूर हुन्छ अनि धेरै सुखीमा रहन्छन्। बाबाबाट हामीले स्वर्गको अपार सुख लिन्छौँ। धेरै बच्चाहरूले आफूलाई आत्मा सम्झँदैनन्, सारा दिन देहको नै ध्यान हुन्छ। बाबा आएर ज्ञानको कुरा सिकाउनुहुन्छ। त्यसैले तिमी ज्ञानको बुलबुल बन्नुपर्छ। बाहिर धेरै राम्रा साना साना बच्चीहरू छन्, ज्ञानको चर्चा गर्छन्। भीष्म पितामह आदिलाई पनि कुमारीहरूद्वारा ज्ञान दिएको छ। साना साना बच्चाहरूलाई तयार गर्नु छ। साना बच्चाहरूले लौकिक पारलौकिक मात पिताको सो गर्छन्। लोक परलोक सुन्दर हुन्छ नि, त्यसैले लौकिक मात पितालाई पनि जगाउनु पर्छ। यो पनि तिमीले देख्नेछौ, साना साना बच्चीहरूले मात पितालाई जगाउँछन्। कुमारीको मान हुन्छ। कुमारीलाई सबैले नमन गर्छन्। शिवशक्ति सेनामा सबै कुमारीहरू छन्। हुन त माताहरू छन्, तर उनीहरू पनि कुमारी नै कहलाउँछन् नि। कुमारीहरू धेरै राम्रा राम्रा निस्कन्छन्। साना साना बच्चीहरूले नै बडो सो गर्नेछन्। कुनै कुनै साना बच्चीहरू धेरै राम्रा छन्, तर कसै कसैमा मोह पनि धेरै हुन्छ। यो मोह धेरै खराब छ। यो पनि एउटा भूत हो। बाबासँग विमुख गरिदिन्छ। घोस्ट मायाको धन्दा नै हो परमपिता परमात्मासँग विमुख गर्नु। यो ओम नमः शिवाय गीत सबैभन्दा राम्रो छ। यससँग नै शब्द मिल्छ तुम मातपिता। अक्सर गरेर राधे कृष्णको मन्दिरमा जोडा नै देखाउँछन्। गीतामा कृष्णको साथमा राधाको नाम नै छैन। कृष्णको महिमा अलग छ, सर्वगुण सम्पन्न, सोह्र कला सम्पूर्ण। शिवको महिमा अलग छ। शिवको आरतीमा कति महिमा गाउँछन्, अर्थ केही पनि बुझ्दैनन्। पूजा गर्दा गर्दा थाकेका छन्। तिमीलाई थाहा छ, मम्मा बाबा र हामी ब्राह्मण सबैभन्दा धेरै पुजारी बनेका हौँ। अहिले फेरि आएर ब्राह्मण बनेका छौँ। उनीहरूमा पनि नम्बरवार छन्, कर्मभोग पनि छ, त्यसलाई त योगद्वारा मेटाउनु छ। देह अभिमानलाई तोड्नु छ। बाबालाई याद गरेर धेरै खुसीमा रहनु छ।
मात पिताबाट हामीलाई धेरै सुख मिल्छ। यी ब्रह्माले भन्छन् नि, बाबाबाट हामीलाई वर्षा मिल्छ। बाबाले मेरो रथ लोनमा लिनुभएको छ। बाबाले त यस रथको सम्हाल गर्नुहुन्छ। पहिला त सम्झन्थे म आत्माले यस रथलाई खुवाउँछु, यो पनि रथ हो नि। अब भन्छन् यसलाई खुवाउनेवाला उहाँ नै हुनुहुन्छ। यस रथको सम्हाल गर्नु छ। घोडामा साहेबहरू चढ्दा घोडालाई हातले खुवाउँछन्, कहिले पीठमा सुमसुम्याउँछन्, धेरै हेरचाह गर्छन् किनकि त्यसमाथि सवार हुन्छन्। बाबा यिनमा सवारी हुनुहुन्छ। के बाबाले सम्हाल गर्नुहुन्न होला? बाबाले जब स्नान गर्छन् तब सम्झन्छन् मैले पनि स्नान गर्छु। बाबालाई पनि गराउनु छ किनकि उहाँले यस रथलाई लोनमा लिनुभएको छ। शिव बाबा भन्नुहुन्छ मैले पनि तिम्रो शरीरलाई स्नान गराउँछु, खुवाउँछु, मैले खान्न शरीरलाई खुवाउँछु। बाबाले खुवाउनुहुन्छ, खानुहुन्न, किसिम किसिमको यी सबै ख्याल चल्छन्। स्नान गर्ने बेला, घुम्ने बेला यो त अनुभवको कुरा हो नि। बाबा स्वयं भन्नुहुन्छ धेरै जन्मको अन्तको जन्ममा प्रवेश गर्छु। यिनले आफ्नो जन्मलाई जान्दैनन्, मैले जान्दछु। तिमीले भन्छौ बाबाले फेरि हामीलाई ज्ञान दिइरहनु भएको छ। वर्षा लिनु छ स्वर्गको। सतयुगमा त राजा प्रजा आदि सबै छन्। पुरुषार्थ गर्नुपर्छ बाबासँग पुरा वर्षा लिने। पुरुषार्थ गर्नु छ बाबासँग पुरा वर्षा लिने। अहिले लिएनौ भने त कल्प कल्प मिस गरिरहनेछौ। यति उच्च पद पाउन सक्दैनौ। जन्म जन्मान्तरको बाजी हो भने कति श्रीमतमा चल्नुपर्छ। कल्प कल्प निमित्त बन्छौ। कल्प कल्प वर्षा लिँदै आएका छौ। यो पढाइ कल्प कल्पको लागि हो। यसमा धेरै ध्यान दिनुपर्छ। 7 दिन कोर्स गरेर फेरि मुरली त घरमा पनि पढ्न सक्छौ। बिल्कुल सहज बनाइदिनु भएको छ। ड्रामा त बुद्धिमा रहनुपर्छ नि। यसलाई विश्वविद्यालय भनिन्छ। त्यसैले कहीँ पनि अमेरिका आदितर्फ जाऊ, बाबासँग वर्षा लिन सक्छौ। केवल एक हप्ता धारण गरेर जाऊ। भगवानका बच्चा हौ, त्यसैले भाइ बहिनी भयौ नि। प्रजापिता ब्रह्मा हुन् भने उनका सबै बच्चाहरू आपसमा भाइ बहिनी ठहरिए। अवश्य गृहस्थ व्यवहारमा रहेर आपसमा भाइ बहिनी भएर रहन्छौ भने पवित्र रहन सक्छौ। धेरै सहज छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा नमस्ते नमस्ते नमस्ते। धारणाको पहिलो पोइन्ट रहेको छ नम्बर 1, स्वयंलाई माया घोषबाट बचाउनको लागि ज्ञान योगमा तत्पर रहनु छ। मोहरूपी भूतलाई त्यागेर बाबाको सो गर्नु छ, ज्ञानको चर्चा गर्नु छ। नम्बर 2, पढाइमा पुरा ध्यान दिएर बाबासँग वर्षा लिनु छ। कल्प कल्पको यस बाजीलाई कुनै पनि हालतमा गुमाउनु छैन। वरदान, समय अनुसार रूप बसन्त अर्थात् ज्ञानी एवं योगी आत्मा बन्ने सो शासक भव। समय अनुसार रूप बसन्त अर्थात् ज्ञानी एवं योगी आत्मा बन्ने सो शासक भव। जो स्वशासक हुन्छन् उनीहरू जब चाह्यो रूप बन्छन्, जब चाह्यो बसन्त बन्छन्। दुवै स्थिति सेकेन्डमा बनाउन सक्छन्। यस्तो होइन बन्न चाह्यो रूप, याद आइरहेको छ ज्ञानको कुरा। सेकेन्डभन्दा पनि कम समयमा पूर्ण विराम लागोस्। पावरफुल ब्रेकको काम हो, जहाँ लगाउन चाह्यो त्यहाँ लागोस्। त्यसको लागि अभ्यास गर। जुन समयमा जुन विधिले जहाँ मन बुद्धिलाई लगाउन चाह्यो त्यहाँ लागोस्। त्यस्तो कन्ट्रोलिङ वा रुलिङ पावर होस्। स्लोगनमा शान्तिदूत त्यो हो जसले तुफान मचाउनेलाई पनि शान्तिको उपहार दिन्छ। शान्तिदूत त्यो हो जसले तुफान मचाउनेलाई पनि शान्तिको उपहार दिन्छ। मातेश्वरीजीको मधुर महावाक्य रहेको छ, मनुष्य आत्माहरूको परमात्मासँग माग र प्राप्ति। तिमी मातपिता हामी बालक तिम्रो। अब यो महिमा कसको लागि गायन गरिएको हो? अवश्य परमात्माको लागि गायन हो, किनकि परमात्मा स्वयं मातपिताका रूपमा आएर यस सृष्टिलाई अपार सुख दिनुहुन्छ। अवश्य परमात्माले कुनै समयमा सुखको सृष्टि बनाउनुभयो, त्यसैले त उहाँलाई मातपिता भनेर बोलाउँछन्। तर मनुष्यहरूलाई यो थाहा नै छैन सुख के चिज हो। जब यस सृष्टिमा अपार सुख थियो तब सृष्टिमा शान्ति थियो, तर अहिले त्यो सुख छैन। अहिले मनुष्यलाई यो चाहना उठ्छ, अवश्य त्यो सुख हामीलाई हुनुपर्छ।
फेरि कसैले धन पदार्थ माग्छन्, कसैले बच्चाहरू माग्छन्, कसैले त फेरि यस्तो पनि माग्छन्, हामी पतिव्रता नारी बनौँ, सदा सुहागिन बनौँ। चाहना त सुखको नै हुन्छ नि। त्यसैले परमात्माले पनि कुनै समयमा उनीहरूको आश अवश्य पूर्ण गर्नुहुन्छ। सतयुगको समयमा जब सृष्टिमा स्वर्ग हुन्छ, त्यहाँ सदा सुख हुन्छ, जहाँ स्त्री कहिले विधवा बन्दैनन्। त्यो आश सतयुगमा पूर्ण हुन्छ, जहाँ अपार सुख हुन्छ। बाँकी त यो समय हो नै कलियुग। यस समयमा त मनुष्यले दुःख नै दुःख भोग्छन्। अच्छा, ॐ शान्ति।